Himalaya Countdown.
Hello, नमस्ते अनि स्वागत गर्न चाहन्छु कार्यक्रम हिमालय काउन्टडाउनमा म सुजन। आज पनि साताभरिका उत्कृष्ट 10 नेपाली गीत सङ्गीतको साथमा एकजना अतिथि लिएर उपस्थित भइसकेका छौँ। उहाँसँग केही रमाइला कुराकानी गर्नेछौँ, उहाँका गीतहरू अनप्लग भर्सनमा पनि सुन्नेछौँ। सो आज हामीसँग हुनुहुन्छ गायक मेघ लामा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Hello Meghji, welcome to the show.
Thank you.
धेरै पछि भेट भयो हाम्रो।
हजुर।
अनि जस्तो हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा नि आउनुभन्दा अगाडि हामी त सबै गायक गायिकाहरूको गीतहरू सुन्ने गर्थ्यौँ।
हजुर।
तपाईँलाई चाहिँ अहिले ठ्याक्क एउटा के दिमागमा आयो कि मलाई तपाईँलाई अरू कसैको गीत गाइदिनु भनेर के हुन्छ नि, कसैको कुरा गर्नु मन लाग्यो क्या, अरू नै सिङ्गरहरूको?
अरू सिङ्गर भन्नाले अब गीत त धेरै सुनिन्छ, राम्रो गीतहरू मनपर्छन् धेरै गीतहरू। अब कहिलेकाहीँ पहिला पहिला अब स्ट्रगल गर्ने बेलामा पनि गाइरहने एउटा गीत थियो एड्रियन प्रधानको, त्यो चाहिँ एकदम मनपर्छ मलाई।
हजुर, सुनाइदिनुहोस् न, कुन गीत हो त्यो हाम्रो लागि?
नभन मेरो माया लाग्छ भनी, नबोलाउ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार हो, मायाको कुरा अनि भेटघाट बेकार हो, जानी जानी हृदयमा छो निम्त्याउनु हो।
हेर नहेर तिम्रो कालो केसले छुँदैछ, सुन न सुन न्यानो साथ देऊ न, भन न भन माया गर्छु भन न, सोच न सोच हाम्रो मिलन सोच न, छैन कोही साथ तिमी देऊ न हात, आइ गर न मिठो बात। हेर कति मिठो छ यो पल, हामीलाई हेरी मुस्कुराउँछ चाँदनी रात।
फिका फिका छ तिमी बिना यो मेरो जिन्दगी, आँखाले हर पल तिमीलाई खोज्छ, यो टाले हर पल तिम्रो नाउँ जप्छ, अनि मेरो घायल मुटु तिमीलाई सम्झिरुन्छ। फिका फिका छ तिमी बिना यो मेरो जिन्दगी।
छिनको छिनमै सबको मन बदलिन्छ यहाँ, दिनको दिनै नयाँ कथा रचिन्छ यहाँ। छिनको छिनमै सबको मन बदलिन्छ यहाँ, दिनको दिनै नयाँ कथा रचिन्छ यहाँ। कसले कसलाई गर्छ यहाँ निस्वार्थ माया, जसले जसो गर्यो उसै हुन्छ नेपालमा। ए जे गरे नि जसो गरे नि चल्छ नेपालमा,
काठमाडौँ बाहिर बस्नुहुन्थ्यो पहिला, काठमाडौँ आउनुभयो, स्ट्रगल गर्न थाल्नुभयो, एल्बम निकाल्नुभयो, फर्स्ट एल्बम त्यति चलेन,
हजुर, काठमाडौँ बाहिर। हजुर, सुपर फ्लप भयो नि फर्स्ट।
कस्तो लाग्यो त्यति बेला?
एकदमै त्यतिखेर एकदम अन्यलमा थियो, अन्धकार थियो, कुनै बाटो थिएन होइन, एउटा माध्यम थिएन, के गर्ने कसो गर्ने। त्यतिखेरको समय अलिक फराकिलो थिएन, अब मिडियाहरू पनि अलिकति कम थियो, रिलेसनहरू डेभलप गर्नलाई नै प्रब्लम थियो त्यतिखेर। गीत कसरी गाउने भन्नेमै टेन्सन थियो होइन। अनि पछि जेनतेन अब यसो के अरे साथीहरूको सहयोग लिएर एल्बम चाहिँ गरेँ, तर पछि अब गीत कहीँ बजेन त्यो गीतको। तर एउटा कुरा चाहिँ सिकायो त्यसले, म्युजिक जान्नुपर्छ, बुझ्नुपर्छ, सिक्नुपर्छ, सुन्नुपर्छ।
त्यसपछि पनि तपाईँले आफ्नो हार असफलताले केही सिकाएर नेक्स्ट सेकेन्ड एल्बम गर्दाखेरि त एउटा गीत हिट पनि भयो र त्यो हिट भएपछि त तपाईँको आनी बानी चेन्ज भयो अरे भनेर सुनेको थिएँ।
त्यो चाहिँ एउटा असफलता हो मेरो होइन, केही सिकायो। हजुर हजुर हजुर। आनी बानी त होइन, अलिकति कन्फिडेन्स चाहिँ बढ्यो भनौँ न,
नौलो भएको छ आनी बानी तिम्रो रूप रङ्ग नयाँ रूप रङ्ग, कतिको चेन्ज हुनुभयो त्यसपछि?
नयाँ रूप रङ्ग। त्यसपछि अब एउटा गीत अलिकति क्लिक हुने बित्तिकै, अलिकति चल्ने बित्तिकै कस्तो हुँदो रहेछ भने पब्लिकले पनि आफूलाई अलिकति हेर्ने दृष्टिकोणहरू पनि फरक हुन्छ। साथमा अब साथीभाइ अझ धेरै बढ्ने रहेछ क्या। अब रिलेसन, पब्लिक रिलेसनदेखि मिडियासँगको रिलेसनदेखि लिएर धेरै कुराहरू भनेपछि आफू फराकिलो भयो, धेरैले चिन्ने भयो, अनि त्यसपछि कामहरू गर्नलाई सजिलो भयो पछि चाहिँ।
सर्कल धेरै राम्रो बनेको थियो, भिडियो पनि एकदमै युनिक बनेको थियो त्यसको है, एकचोटि सुनाइदिनुहोस् न।
कसले दियो रातो चोलो बुट्टे सारी चिटिक्कै, कसले दियो रातो चोलो बुट्टे सारी चिटिक्कै, आउँदो जाँदो भेट हुँदा बोल्दैनौ फिटिक्कै, नौलो भाषा बानी नयाँ रूप रङ्ग, तिम्रो चाला देख्दा आज आफै पर्छु दङ्ग। नौलो भाषा बानी नयाँ रूप रङ्ग, तिम्रो चाला देख्दा आज आफै पर्छु दङ्ग। पहिला जस्ती छैनौ किन के भो आज भोलि, पहिला जस्ती छैनौ किन के भो आज भोलि, कसले दियो टिक्का चुरा कसले दियो चोली, नौलो भाषा बानी नयाँ रूप रङ्ग, तिम्रो चाला देख्दा आज आफै पर्छु दङ्ग। नौलो भाषा बानी नयाँ रूप रङ्ग, तिम्रो चाला देख्दा आज आफै पर्छु दङ्ग।
गरम यो नौनी जस्तै, गरम यो अग्नि जस्तै, छप्पन यो इन्द्रेणी झैँ चम्किलो जुन जस्तै। मलाई पुगेन पुगेन यो बैसले, मलाई पुगेन पुगेन यो बैसले, मलाई पुगेन पुगेन यो बैसले, मलाई पुगेन पुगेन यो बैसले। खै किन हो किन, खै किन हो किन। कठोर हुन सकिन, उसलाई छाड्न सकिन, गोडा मैले रोकिन, आफूलाई धुलो पारी उसको लागि मेरो थिएन थिएन।
आँसुको थोपा होइन यो त नीर हो, नझरेर थुप्रिएको यो त विष हो। शङ्काको हुरीमा भत्केको प्रीत हो, महारे मायामा तर यो तिम्रो जित हो।
पाइन तिमीलाई तर दुखी छैन म आज, तिम्रो ओठमा मुस्कान त देख्न सके। गुमाए तिमीलाई मैले मेरो यो जिन्दगीबाट, तर तिम्रो भाग्यमा खुसी त लेख्न सके।
तपाईँले अवार्डहरू त्यसपछि त हिट गीत भएपछि त अब अवार्ड भनेपछि दर्शक श्रोताको माया पनि पाउनुभयो, अवार्ड पनि पाउनु होला, पुरा देश विदेश पनि धाउनुभयो होला।
देश विदेश त छैन, देश विदेश चाहिँ फर्स्ट टाइम जाँदैछु म दुबई यसपालि।
ए अब जाँदै हुनुहुन्छ?
हजुर हजुर, कुराहरू त धेरै भएको हो त्यतिखेर, अब त्यति आइडिया पनि भएन, मैले धेरै धेरै डिमान्ड गरेर बस्थेँ होइन। समय सुहाउँदो भएन होला सायद, तर यसपालि चाहिँ स्योर अप्रिल 5 मा जाँदैछु म।
ए हजुर, तपाईँलाई अल the best, राम्रोसँग नेपालको नाम रोशन गरेर आउनुहोस् होइन। र अब गीत हिट भइसकेपछि त अब लबाई खानपिन हुन्छ नि, पिन भने खानमा भन्दा नि पिनतिर धेरै सर्कल बढ्यो भन्नुभयो होइन, कतिको ग्यादरिङहरू हुन्छ हुने गर्छ?
हजुर, ग्यादरिङहरू त भइ नै रहन्छ। अब यस्तो छ, हामी चाहिँ स्पेसली पर्फर्म मात्रै गर्ने आर्टिस्ट भएको भएर चाहिँ त्यति स्टुडियोहरूमा रेगुलरली गीत गाउनु पर्ने त्यस्तो हुँदैन होइन। कन्सर्टै हुँदा पनि जस्तै अब महिनामा म्याक्सिमम् भयो भने 2-4 वटा 5 वटा होइन, बाँकी दिन त फ्री नै हुन्छ। भनेपछि साथीभाइ त्यो सधैँ नै सधैँ जसो नै हुन्छ।
भेट भइरहन्छ अनि म्युजिकका कुराहरू हुन्छ, के गर्ने कसो गर्ने के भइरहेछ सबै भनौँ न अपडेटेड हुन सजिलो हुन्छ।
हजुर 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 हजुर, एकदमै।
अनि त्यस पछाडि फेरि अर्को एल्बम पनि निकाल्नुभयो, यस्तै तपाईँको प्याटर्नहरू त्यही फोक प्याटर्न फोक फ्युजन गरेर गरिरहनु भएको छ, रक प्लस होइन, चलि पनि रहेछ।
हजुर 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 हजुर।
जस्तो त्यो मैना भन्ने एल्बममा एउटा अर्को गीत थियो, हजुर एकचोटि त्यसको बारेमा भनिदिनुहोस् न केही।
मेरी मैना भन्ने गीत हो। मैना चाहिँ खास त्यो बिट अनुसार चाहिँ र त्यसको भाका अनुसार चाहिँ त्यो तामाङ सेलो गीत हो त्यो चाहिँ होइन।
हजुर।
तर हामीले अलिकति चेन्जेस गरेको छ, त्यसलाई वेस्टर्नाइज गरेको छ होइन, आरएनबी हल्का टच या यस्तै टाइपको गरेको छु, अलिकति डिफ्रेन्ट भएको छ। जस्तै सेलो भन्ने बित्तिकै पहाडी भेगमा बस्नेले बढी सुन्छ होइन, आजकल सबैतिरकोले सुन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। त्यो गीतहरूले चाहिँ धेरै रोल खेलेको छ,
जस फोक सङले चाहिँ चाँडै नै दर्शक श्रोताहरूको मन जित्न सफल हुन्छ।
मन जित्छ पनि। र अर्को कुरा चाहिँ के छ भने अब हरेक गीतहरूको एउटा क्याटेगोरी हुन्छ होइन, जस्तै पप, रक, जाजहरू भनेको, ब्लुजहरू भनेको सबै वेस्टर्न गीतहरू, क्लासिकल इन्डियन गीतहरू भनेपछि अब नेपालको गीत चाहिँ के त होइन, नेपाली गीत चाहिँ हामीले गाउँदा चाहिँ पहिचानलाई हामीले गाउँदा चाहिँ अब अहिले त गीतहरू भनेको त वर्ल्ड वाइडै जान्छ होइन, खासै त्यस्तो गाह्रो हुँदैन, सुन्नेले सुन्छ, नसुन्नेले सुन्दैन, कुरा चाहिँ अलग हो होइन।
नेपालको एउटा पहिचानलाई चाहिँ तपाईँले गरिरहनु भएको छ। हजुर।
तर नेपाली गीत चाहिँ सुनाउँ न त अरूलाई भन्ने चाहिँ एउटा पहिल्यैदेखिको मेरो इच्छा चाहिँ त्यो हो।
ठिक छ, त्यो नेपाली ट्युनमै भएको चिज फेरि सुनाइदिनुहोस् न एकचोटि।
मैना हो मैना मेरी मैना, पानी मिठो सिमसाराको, चिउरा मिठो धानको, औधी माया लाग्छ मैच्याङ तिम्रै मात्र जनको। मेरी मैना मेरी मैना तिमीलाई मेरो माया लाग्छ लाग्दैन। मेरी मैना मेरी मैना तिमीलाई मेरो माया लाग्छ लाग्दैन। बैस छँदै जुगै जाने माया गाँसी हाल, धन हुनेलाई रोज्दा रोज्दा जोबन त्यसै जाला। मेरी मैना मेरी मैना तिमीलाई मेरो माया लाग्छ लाग्दैन। मेरी मैना मेरी मैना तिमीलाई माया लाग्छ लाग्दैन।
को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने। को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने। डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा।
बस्छु म आज हर पल किन आइदिन्छौ मेरो नयन भारी, किन माया हो कि के हो बुझ्न मैले सकिन, किन सक्दिन ती यादहरू बिर्सन।
तिम्रो आगमनले जीवनमा छायो सुवास, गर्छु म आज बाचा तिमीलाई दिन्छु म साथ, एकैछिनको दूरी पनि किन लाग्छ आवाज, सजाउने छु जीवन खुसियाली पाए तिम्रो साथ।
यसपालि बिहे भन्ने गीत गर्नुभएको छ अहिले।
हजुर।
बिहा त पहिले गरिसक्नु आएन र भने?
बिहे भइसक्यो, मेरो छोरी पनि छ।
अनि फेरि बिहे गर्छु भन्दै हुनुहुन्छ त?
यस्तो छ, त्यो एउटा गीत हो होइन, गीत हो। अब जस्तै गीतमा म मर्छु भन्दा मर्नै पर्छ भन्ने छैन
मतलब अहिले अस्ति बिहाको सिजनमा त्यो गीत रिलिज भएको थियो।
हजुर।
अनि त बाटोतिर हिँड्दा पनि त्यो बिहाको ब्यान्डमा चाहिँ त्यो यसपालि बिहे नगरी भएको छैन भन्दै हुन्छ नि, दुला लिएर गएर देखेको छु कि मैले।
ब्यान्डमा हजुर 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 हजुर। गीत चाहिँ त्यो ओरिजिनली अब फोक लोक शैलीको गीत हो त्यो, पश्चिमी झ्याउरे गीत हो त्यो। तर अब झट्ट सुन्दाखेरि पश्चिमी झ्याउरे नै भनेर चाहिँ छुट्याउन अलिक गाह्रो पर्छ नर्मल मान्छेलाई चाहिँ। अब हामी चाहिँ म्युजिकै स्टडी गरेर चाहिँ यो गीत चाहिँ यस्तो हो, यसलाई चाहिँ हामीले यसरी गर्छौँ भन्ने किसिमले गरेको र प्लस गीतले एकैचोटि पब्लिकलाई चाहिँ एट्र्याक्सन गर्छ त्यो गीतले चाहिँ। अब स्टेज सोहरूमा त त्यो गीत गाएपछि त त्यो एकदम सजिलो पनि छ, क्याची पनि छ गीत है।
एकदमै चाँडै नै दोहोऱ्याइ तेह्रै गाउनुपर्ने होला। त्यही त, जस मेघ लामाले चाहिँ स्टेजमा चाहिँ दर्शकलाई चाहिँ उफार्ने काममा एकदम सफलता हासिल गरेको छ भन्ने सुनेको छु
स्टेज नै हो, अब अरू त्यसको विकल्पै छैन अहिले।
है। जस्तो गीत भने नि मैले अब एउटा त्यसरी सुनिरहेको थिएँ, बाटोमा ब्यान्ड बाजामा पनि सुनिरहेको हो त्यो गीत। अब हाम्रो दर्शक श्रोतालाई अब यसपालि बिहे गर्ने नगरी भएको छैन, एकछिन सुनाइदिनु।
गीत अब यहाँ गाउँदा अलिकति डिफ्रेन्ट हुन्छ, किनभनेदेखि एरेन्जमेन्ट अलि अर्कै छ।
हजुर।
यसपालि बिहे नगरी छैन छैन, आज यहाँ भोलि त कहाँ हो कहाँ कसैलाई थाहा छैन। हे आज यहाँ भोलि त कहाँ हो कहाँ कसैलाई थाहा छैन। पूर्व पश्चिम उत्तर दक्षिण डुले कति कति, पूर्व पश्चिम उत्तर दक्षिण डुले कति कति, तिमी जस्ती कोही छैनन् भेट भएका जति, तिमी जस्ती कोही छैनन् भेट भएका जति। यसपालि बिहे, यसपालि बिहे नगरी छैन छैन, आज यहाँ भोलि त कहाँ हो कहाँ कसैलाई थाहा छैन। हे आज यहाँ भोलि त कहाँ हो कहाँ कसैलाई थाहा छैन।
कसको कुरा सुन्ने मैले, कसको सम्झिने, धार भो मन लौन के पो गर्ने। त्यो जनले मार्यो लौ न मार्यो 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 मलाई, बसाउ कि छुटाउ माया कस्तो बिचमा पार्यो। पलाउँदैछ पालुवा मार्न पापो लाग्यो पापो लाग्यो। दिए मन्जुरी जे होला जे होला, सहनु मन पर्यो सहनु मन पर्यो।
जे गर्नु छ आजै गरौँ, भोलि के हो के हो थाहा छैन। लिरिक्स पनि लेख्नुहुन्छ तपाईँ?
लिरिक्स लेख्छु कहिलेकाहीँ, तर अल्छी लाग्छ लिरिक्स लेख्नलाई। अब म गाउँछु, त्यही भएर गाउनतिर अलिकति बढी ध्यान दिन्छु होइन। अब लिरिक्सिस्ट, प्रोफेसनल लिरिक्सिस्टहरू पनि धेरैजना हुनुहुन्छ, उहाँहरूले नै लेख्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि अब नयाँ के गर्ने विचारमा हुनुहुन्छ?
नयाँ चाहिँ अब तत्काल एउटा म्युजिक भिडियो सुट गरेको छु होइन।
हजुर।
हुन त अब पहिला पनि सुट भएको थियो, दुबईमा सुट भएको थियो त्यो भिडियो चाहिँ। अब क्वालिटी अलिक चित्त बुझेन मलाई, त्यो रिलिज गरेन, अनलाइन मात्रै रिलिज गरेको छु मैले होइन।
ए
तर अब त्यसलाई नयाँ भर्सनमा चाहिँ क्लब रक मिक्स गरेर गरेको छु।
ए ओके,
त्यसमा अब एज अ हजुर एकदम टोटल्ली क्लबसँग स्टेजलाई फोकस गरेर होइन, डिस्कोलाई फोकस गरेर गरेको छु।
फेरि दर्शकलाई उफार्ने नै विचारमा हुनुहुन्छ।
मोडल म आफै छु त्यसमा।
हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, मोडल किन युज नहुने नि कुरै भएन।
हजुर, यसपालि चाहिँ बसिहालेको।
गुड, एकदमै एकदमै राम्रो। जसरी पुराना गीतहरूले दर्शक श्रोताहरूको मन जित्नुभयो होइन, स्टेजमा तताउन सफल हुनुभयो, त्यसै गरी अब नयाँ आउने गीतहरू पनि त्यस्तै नै होस्।
हजुर।
अनि यहाँ आएर हामीसँग दुई चारवटा कुरा गरिदिनु भयो, अलिअलि हाँस्यौँ पनि, गीत सुनाइदिनु भयो दर्शक श्रोताहरूलाई, एकदमै खुसी लाग्यो। र अन्तमा हाम्रो दर्शक श्रोतालाई केही भन्न चाहनुहुन्छ भने तपाईँको
दर्शकलाई अब सर्वप्रथम हिमालय टेलिभिजन HTV countdown होइन है, धेरै धेरै धन्यवाद। सुजनजीलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आएर मलाई केही बोल्ने मौका दिनुभयो दर्शक सामु होइन। त्यसको लागि अब दर्शक त सधैँ साथमा मनमा छ, मुटुमा छ होइन।
हजुर।
उहाँहरूले पनि मनमै राख्नुहुन्छ, थाहा छ। नयाँ नयाँ गीत सङ्गीतहरू ल्याउँदैछु, गर्दैछु। नेपाली गीत सङ्गीतलाई चाहिँ, नेपाली गीतलाई चाहिँ सधैँ माया गर्नुहोस्। मायाले मात्रै पुग्दैन होइन, अझै केही गर्नुपर्छ यसलाई माथि बनाउन, इन्डस्ट्रीले अझ ग्रो अप गर्नको लागि त अब दर्शक श्रोताले नै चाहिँ हेल्प गर्नुपर्ने हुन्छ। त्यही भन्न चाहन्छु। Thank you.
हुन्छ, हस्, thank you so much Meghji.
Thank you.
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एकदमै कुल सिङ्गर मेघ लामा, एकदमै मजाले बोल्ने हुनुहुन्छ र गीत गाउँदाखेरि चाहिँ उहाँको फेरि आफ्नो पनमा आइहाल्छ। मैले एकदमै इन्जोय गरेँ, यहाँले पनि पक्कै पनि इन्जोय गर्नुभयो भन्ने मलाई लाग्छ। र तपाईँलाई केही कमेन्ट सजेसनहरू छ भने please do write to us at htvcountdown@himalayatv.com। र आजको कार्यक्रम लगभग अन्ततिर आइसकेका छौँ। तपाईँलाई भने काउन्टडाउनको नम्बर 1 सङ छोड्दै बिदा हुन चाहन्छु। Always love Nepali music and keep on watching Himalaya Television. Good bye.
तिमी र म नि तिमी सक्दैन हेर्न, दुनियाँ छ स्टोरी। तिमी र म नि तिमी, आँसु नझार नमान हार, अर्को जनम साँचौला फेरि भेटौँला, फेरि भेटौँला।
Himalaya Countdown.